प्रोसिड्युर अगाडि बढिरह होला, त्यसका कानुनी प्रक्रियाहरूमा कानुनी जे हुन्छ लिगल लडाइँ हामी गरिरहेछौँ। यदि प्रक्रियाहरू पुग्या भए छिट्नु होला, छिटै छुट्नु होला। त्यस कारणले मिलेर जान राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोहोऱ्याएर भन्छु, हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। त्यस कारणले जनताले चाहिँ नभाँचिकन चाहिँ मिल भनेका छन्। त्यस कारणले नभाँचिकन मिल्न कोसिस गर्छौँ।
भनेको
हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ। ती पुराना दलहरू जसले डेलिभरी गर्न सकेन, जसले जनताका लागि काम गर्न सकेन, यिनीहरूको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने विषयमा हामी पनि पार्टी सभापतिज्यू पनि एउटै मतमा।
यहीँबाट सुरु गरौँ।
हामी सबैजनाले यहाँले भन्नुभएको कुरालाई हुन्छ भनेर अपेक्षा गरौँ न, हैन? त्यसपछि अब त्यो लिगल त्यसको चाहिँ त्यो प्रोसिड्युरबाट जाने कुरा भएको हुनाले मैले छोड्छ भने छुट्ने भए त म त भित्रै पठाउँदिनँ थिएँ, हैन? त्यस कारणले अब भित्र हुनुहुन्छ, अब प्रोसिड्युर अगाडि बढिरह होला, त्यसका कानुनी प्रक्रियाहरूमा कानुनी जे हुन्छ लिगल लडाइँ हामी गरिरहेछौँ। अब आशा गरौँ, म त जहिले पनि सकारात्मक हो। यही हप्ता छुट्नुहुन्छ कि भने अर्को हप्ता छुट्नुहुन्छ भने भन्दा भन्दै लामो गरिरहेछ। अब आगामी दिन त्यस्तो नहोला, यदि प्रक्रियाहरू पुग्या भए छिट्नु होला, छिटै छुट्नु होला भन्ने आशा गरौँ।
यो लम्बिने कारण चाहिँ जस्तो पेशी चढ्यो तर अब स्थगित हुने यो पटक पटक यो
त्यो चाहिँ होइन, त्यो चाहिँ अब लिगल, हाम्रो लिगल टिम छ, त्यो लिगल टिमले हेरेको कुरालाई मैले बोल्दिएँ भन्दा फेरि वकिलहरू कामै हुँदैन, होइन? त्यही भएर म चाहिँ राजनीतिक कुरा गरौँ न।
उहाँले के भनिरहनु भएको छ अहिले? जसरी जेनजी पछाडि देशको राजनैतिक परिस्थिति फेरिएको छ, नयाँ दलहरू जसरी आएका छन्, परिवर्तन भनेर वैकल्पिक शक्ति भनेर राष्ट्रपा जसरी उदय भयो, अब हिजो बालेन शाहहरू आइरहँदाखेरि अहिले धेरै अरू नै रवि लामिछाने बालेन शाहहरू जन्मिरहँदाखेरि उहाँले के भनिरहनु भएको छ? भित्र हुनुहुन्छ यद्यपि बाहिरको त्यो अपडेट त निरन्तर गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँ?
होइन, पुराना दलहरूलाई लामो समय हेरे नेपाली जनताले, होइन, मतदाताले लामो समय हेर्नुभयो, त्यस कारणले त्यसबाट उपलब्धि भएन, डेलिभरी भएन, डेभलपमेन्ट भएन। त्यस कारणले नयाँ शक्तिहरू चाहिन्छ भनेर हामी उदाएको हो। त्यस कारणले अहिले जति पनि जेनजीको आन्दोलन पछाडि जुन अरू दलहरू खुल्ने क्रम जारी छ, यो चाहिँ उहाँहरूसँग हामी समन्वय गरेर मिलेर सहकार्य गरेर जान सकियो भने ती पुराना दलहरू जसले डेलिभरी गर्न सकेन, जसले जनताका लागि काम गर्न सकेन, यिनीहरूको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने विषयमा हामी पनि पार्टी सभापतिज्यू पनि एउटै मतमा छौँ। हामी
जस्तो यहाँले हिजो मात्रै भन्नुभएको रहेछ, जति झुक्न सकिन्छ त्यति झुक्ने हो, त्यो भाँचिँदासम्म झुक्ने होइन भनिरहँदा कुलमानजीको विषयलाई लिएर पनि अब यो सहमतिका कुरा पनि आइरहँदा, तर अब एकाएक अब नहुने अन्तिम टुङ्गो भन्ने आइरहँदा बाहिर समाचार के भयो? अन्तिम कुलमानजीसँगको एकता, समझदारी, सहकार्यको विषय किन यो यसले लिन सकेन मूर्त रूप?
तत्कालीन समयमा कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारणले सबैले सहयोग गरेर जनताको बलबाट कुलमानजी सेलिब्रिटी बन्नुभयो। उहाँलाई म शुभकामना दिन्छु। पार्टी स्थापनाभन्दा अगाडि 4 घन्टा बसेको थिएँ म, रासोपा स्थापनाभन्दा अगाडि कुलमानजीसँग 4 घन्टा बसेको थिएँ। अनि हामी सँगै पार्टी खोलौँ न, लिडरसिप एकदम मिलेर जाउँ भनेको थिएँ। त्यस कारणले कुलमानजीसँग मेरो सम्बन्ध आज पनि प्रगाढ छ। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। त्यस कारणले जनताले चाहिँ नभाँचिकन चाहिँ मिल भनेका छन्। त्यस कारणले नभाँचिकन मिल्न कोसिस गर्छौँ। धन्यवाद।
भनेको भाँचिने गरी नै प्रस्ताव कहाँबाट आयो?
सक्यो, कहीँ छैन, नआओस् भनेर सुझाव दिएको, पहिले आउँछ कि भनेर नआओस् भनेर पहिले भाँचिने गरी चाहिँ हामीले पनि माग गर्नु हुँदो रहेछ भनेर उहाँहरूलाई चाहिँ त्यो सचेत गराएको हो सबैलाई।
कहीँबाट आयो?
त्यो यसमा एउटा व्यक्ति अथवा एउटा दल नलिउँ, नयाँ दलहरू धेरै खुलेका छन्। हामी धेरै दलहरू, नयाँ शक्तिहरू, नयाँ एउटै एजेन्डामा अथवा जनताको माग जुन छ नि, जनताको अपेक्षा जुन छ नि, त्यो पुरा गर्नको लागि चाहिँ पुरानाले सकेनन् भन्ने कुरा तपाईँ हामी सबजनाले बुझिसक्यौँ नि त। उहाँहरूले पनि त्यही बुझेर नयाँ शक्ति बनाउन लागेको हो नि त। 21 नम्बरले पुग्थ्यो भने त हामीले देखाउँथ्यौँ नि 21मा, त्यो 31 महिनामा 21 नम्बरले पुगेन नि। अब 21 नम्बर उहाँहरूले ल्याउनु भयो भने पनि फेल हुनुहुन्छ नि। त्यस कारणले सबैजना मिलेर 138 भन्दा बढी नम्बर ल्याउनु पर्यो। त्यसको लागि सबै मिल्नुपर्छ, धेरै साथीहरू मिल्नुपर्छ, एउटा एजेन्डा भएका शक्तिहरू मिल्नुपर्छ, नयाँ अभियन्ताहरू मिल्नुपर्छ। त्यसमा चाहिँ हामी एकै अर्कामा लड्नु हुँदैन भन्ने हाम्रो चाहिँ त्यही भएर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। त्यस कारणले हामी त्यसमा गम्भीर भएका हौँ। त्यस कारणले सबै साथीहरूलाई मेरो तपाईँहरू मार्फत पनि मेरो आह्वान के हो भने व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो। लोकतन्त्रमा नम्बरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले सदनमा गएर देखायौँ नि त।
21 हुँदा पनि नहुँदो रहेछ,
21 नहुँदा 21ले केही पनि भएन भनेर बुझे हुन्छ क्या।
केही पनि भएन।
हामीले गर्न कोसिस धेरै गऱ्यौँ, हामीले 31 महिनासम्म नगरेको होइन। तपाईँ नेपालको इतिहासमा तपाईँको हेर्न लायक सदन बनाउन हामीले कोसिस नगरेको होइन, तर त्यसले पुगेन। त्यस कारणले अब 21 नम्बरबाट बढाएर 138 भन्दा माथि जानलाई त राम्रा शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू मिल्नु पर्ला नि त। म कसैसँग मिल्दैन भनेर मिडियामा यो के भन्छ भ्युज लिनको लागि बोल्नु भएन। हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ। त्यस कारणले मिलेर जान राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोहोऱ्याएर भन्छु, हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ। हामी राजनीतिलाई समाजसेवा भन्दा पनि राजनीतिलाई कर्तव्यको रूपमा जानु पर्यो। राजनीति हामीभन्दा पछाडि लाखौँ जनताले हामीसँग अपेक्षा गरेको छ। त्यो अपेक्षा गरेको जनतालाई प्रमिस गरेर आएको कुरा चाहिँ हामीले धोका दिनु भएन। त्यस कारणले चाहिँ हामी आफू आफू जुध्यौँ भने धोका हुन्छ। धोका हुनु भनेको मेरो पुस्तालाई होइन, अब हामीभन्दा पछिल्लो हुर्कँदै गरेको पुस्ता जेनजी उमेर समूह अहिले आयो भने त्योभन्दा पछाडिको अल्फा पनि सडकमा आउनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो।
नायकीहरू देशको प्रधान न्यायाधीश भए, ती नायकीहरू अख्तियारका प्रमुख आयुक्त पनि भएर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठपछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन पेलेन उनीहरूले त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। र अहिलेको सरकारले पनि म आज रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्। यो सरकारले पहिलो कुरा। त्यति मात्र होइन, तपाईले सत्ता छोड्नुपर्छ। यदि सत्ता छोड्नु भएन भने तपाईले देश छोडेर भाग्नुपर्छ भन्ने सम्म काठमाडौँ, भक्तपुर र ललितपुरलाई मध्यनजर गरेर हामीले एउटा यो आन्दोलन पछाडि राष्ट्रवादी साथीहरू उठौँ भनेर एउटा आयोजना गऱ्यौँ। त्यसमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी योद्धाहरूमा जय राष्ट्रवाद, जय नेपाल सबैलाई। म आज धेरै कुरा भन्दा पनि आन्दोलन भयो नेपालमा, हामीले संसदबाट यो टिक्दैन, यो हुँदैन, भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, देशमा कुशासन भयो, यसलाई रोक्नुपर्छ। त्यति मात्र होइन, तपाईले सत्ता छोड्नुपर्छ। यदि सत्ता छोड्नु भएन भने तपाईले देश छोडेर भाग्नुपर्छ भन्नेसम्म अभिव्यक्ति दिँदासम्म पनि सरकार सुध्रेन। आज पनि याद छ, 100 दिन संसदमा भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गरेको 100 दिनसम्म तत्कालीन सरकारले न कुनै सम्झौता न कुनै हामीसँग वार्ता पनि गरेन। यो संसदका सभामुख आज पनि हुनुहुन्छ, उहाँ तत्कालीन प्रधानमन्त्रीको गोटी बन्नुभयो, उहाँले सुन्नु भएन त्यो कुरा। तर 100 दिन कटेको केही समयपछि संसद त के, देशको राष्ट्रपति पनि भागेर कुनामा लुक्नुपर्ने अवस्था आयो। तर आज दुःख लाग्दो कुरा एउटा छ, अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। संसदमा हामीले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री 2074 सालदेखि 2082 सालसम्म आइपुग्दाका प्रत्येक गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ। आज नेपालीहरू बेचेका छन् भनेर हामीले आवाज उठायौँ, त्यो कुराहरू सुनिएन। र अहिलेको सरकारले पनि म आज रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्। यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने 4वटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेको छ। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा अपिल गर्छु। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फरक म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भन्दैन। अनि प्लेन उड्न लाग्यो भने के छ, बिग्रेको छ भनेर मैले टिकट काटेर नेपाल एयरलाइन्समा टिकट काटेँ, जानुपर्छ भनेको 2 दिन अगाडि फोन आयो मलाई, नेपाल एयरलाइन्स त बिग्रियो हजुर, अर्को प्लेनमा सारिदिएको छ भनेर भ्रष्टाचार गरे। त्यो प्लेन किनेर ल्याए, लगेज हाल्यो भने प्यासेन्जर हाल्न पुग्दैन, प्यासेन्जर हाल्यो भने लगेज हाल्न सकिँदैन। यति क्वालिटीहीन प्लेन किनेर आज देशमा वाइट बडीमा अरबौं भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीका नाइकेहरू आज देशका प्रधानमन्त्री भए, ती नाइकेहरू देशको प्रधान न्यायाधीश भए, ती नाइकेहरू अख्तियारका प्रमुख आयुक्त पनि भएर बसेका छन् आज यो देशमा भएर आज पूर्व भइसके उनीहरू, तिनीहरूलाई कारबाही गरिएको छ। र अहिलेको यी भ्रष्टाचारका काण्डहरू कारबाही गर्योस् यो सरकारले, म यो अपिल गर्न चाहन्छु। र अहिलेको सरकारलाई हेर्नुहोस्, हामीले देशलाई दिगो शान्तितिर जाने हो कि विकासतिर जाने हो कि प्रधानमन्त्रीको कुर्सी मात्रै परिवर्तन गर्ने हो? छातीमा हात राखेर भन्नुहोस्, यो देशका तमाम घाइते युवाहरूले चाहे त्यो सडकमा बसेर आन्दोलन गरेका हुन्, चाहे संसदमा, त्यो दिनको आज इतिहास सम्झिन्छु। बिहान राज्य व्यवस्था समितिको बैठक थियो। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु।